Hello everyone, namaste, welcome back to our YouTube channel.
Hello everyone, नमस्ते, welcome back to our YouTube channel. साथीहरू, फेरि पनि हामी आइसकेको छौँ हजुरहरूको साथमा चाउमिन लिएर। साथीहरू, सबैको फेभरेट चाउमिन लिएर।
आज चाहिँ हामीले चाउमिन दुई दुई प्लेट अनि त्यसपछि रहेको छ ती तीनवटा अन्डा। आज चाहिँ हामी एकदमसँगले बवाल हुने तरिकाले चाहिँ च्यालेन्ज गर्दैछौँ होइन।
यस यस,
दुई दुई प्लेट चाउमिन भनेको त सानो कुरा होइन होइन।
होइन होइन, पक्कै होइन।
आज चाहिँ कसले सक्ने त साथीहरू, कसले चाहिँ खाएर सक्ने होइन, जसले सक्छ विनर, त्यसपछि पनिसमेन्ट एकदम बवाल हुनेवाला छ।
Oh my god, punishment, oh my god, punishment पनि रहेको छ साथीहरू, एकदमसँगले खतरनाक पनिसमेन्ट, आफ्नो पनिसमेन्ट दिनेछौँ है हामी आज।
आज चाहिँ जसले जित्छ नि त त्यसले पनिसमेन्ट दिने। आज सल्लाह बिनाको पनिसमेन्ट हुनेछ साथीहरू होइन। पहिले चाहिँ अब पनिसमेन्ट अगाडि नै राखेर यो पनिसमेन्ट जो हार्छ त्यसले यो पनिसमेन्ट गर्ने भन्थ्यौँ नि त। आजको च्यालेन्जमा चाहिँ त्यो हुनेवाला छैन।
ओ my God, छैन,
अनि आजको हाम्रो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ, हेरेर माया सपोर्ट लाइक कमेन्ट अनि सेयर गरिदिनु होला साथीहरू।
गरिदिनु होला साथीहरू।
नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला।
मिठो
अब चाहिँ हामी फटाफट स्टार्ट गर्छौँ।
गर्नेछौँ। कस्ता आज त केटी केटीको बास्ना छ त।
केटीको बास्ना कस्तो हुन्छ, आइमेको बास्ना कस्तो हुन्छ,
आइमेको बास्ना चाहिँ छुट्टै हुन्छ, केटीको बास्ना चाहिँ छुट्टै हुन्छ क्या साथीहरू होइन। त्यही भएर त आइमे केटी नाम पनि फरक फरक हुन्छ।
केटीलाई सुँग्दै सुँग्दै जान्थिस् होला र त अनि केटी र आइमेको ऊ हुन्छ।
अन्त हामी नामै बोका, अनि त बोका सुम।
ल साथीहरू, अब चाहिँ यस्तै हो होइन। अब चाहिँ हामी धेरै ढिला नगरिकन सुरुमा थम्बनेल गर्छौँ, त्यसपछि च्यालेन्ज गर्छौँ साथीहरू।
ल
ल अब चाहिँ हामीले थम्बनेल पनि गरिसक्यौँ, अब चाहिँ हामी च्यालेन्ज गर्छौँ।
पक्कै पनि ओके।
ल रेडी 1।
ल अब चाहिँ कसले जित्छ है साथीहरू, कलौटेले जित्छ कि कलौटेले जित्छ है त साथीहरू। ल पनिसमेन्ट पनि हेर्नु लास्टमा है। हजुरहरू पनि केही छ भने लिएर खानु होला, गुम्की गुवाम ग्वासकी ग्वास खानु होला, अनि हामी पनि ग्वासकी ग्वास खान्छौँ है त साथीहरू। ल यो हजुरहरूको लागि ल ट्याप्प। ल ओके गाइज, अब चाहिँ फेरि पनि अब हामी च्यालेन्ज स्टार्ट गर्नेछौँ। ओके गाइज, हजुरहरू हेर्नु होला है। ल 1 2 3 go start. Guys खाएँ ल, चाउमिन धेरै दिन पछाडि खाएको होइन गाइस। फन्नी हामीले तताउनु पनि पर्छ क्या,
हिजो किनेर ल्याएको साथीहरू चिसो भइगएछ।
तताउँ है। चिसो भयो क्या, चिसो मौसम छ।
जाडोमा अब एकैछिनमा चिसो भयो।
दुई दुई प्लेट खानु सक्छौ त साथीहरू?
सुरुमै अर्को नुन छ,
नुन पुगेन ह।
अन्डामा नुन हाल्नु।
हामी दुई दुई प्लेट सक्छौँ त साथीहरू, थोरै थोरै खाने बानी। जित मसँग आएर घिच, अरूसँग बिहा गरेको भए यसरी खिच्नु पाउँथिस्?
भन्छ लु,
अरूले त भोकै राख्थ्यो।
यसरी त खुवाउँथेन होला। खुवाएमा एक प्लेट। तर गाइज आज दुईचोटि झगडा परिसक्यो बुढीसँग, कुरै मिल्दैन, कुरै मिल्दैन। घिच घिच अन्डा मेरो ठुलो ठुलो, धेरै ठुल्ठुलो छ क्या।
यत्रो यत्रो अन्डा त मैले फर्स्ट देखेको।
फर्स्टचोटि मेरो देखेको थिइनस्?
तेरो जस्तो कुखुराको जत्रो अन्डा हुन्छ।
ओइ मैले हेपेको
अड्की अड्की गयो के, गाह्रो पर्न थालेको साथीहरू।
मरे के हाल्दै थियो, अर्केर गयो त हौ। किनेर ल्याएको चिजहरू फेरि भरै हुँदैन साथीहरू। के के हाल्ने त नुना भएछ है,
अब धेर हुँदै जान्छ, नुना पिरो अमिलो हुँदै जान्छ।
कस्तो नुनै छ क्या। हाम्रो गाईघाटमा पैसा खाने मात्र छ, मिठो होस् को नहोस् होइन, मिठो छैन नि।
धेरै प्लेट त सक्यो होला, भयो।
मेरो अन्डा खाउँ, अन्डा खाउँ, मेरो माया लाग्दैन, मेरो अन्डा खानु माया लाग्दैन। खुरुक्क खा पक्का, अरूकै खानु पल्केस क्या, अरूको भनेको कुखुराकै। गाइस
कलौते जित।
ग्वास कि ग्वास खाएर जितिछ हौ, मेरो त आधी नै हो। आज चाहिँ यसले चाउमिन खाने भनेर चाहिँ चाउमिन ल्याएको कि साथीहरू। सपनामा पनि चाउमिन खाएको सपना देखेको, अनि त्यही भएर चाउमिन किन्नु पठाइगयो। चाउमिन नसक्दा पनि हुन्छ, अन्डा सक्यो तिमी विनर। मेरो यत्रो खानु किनकि सक्दिनँ म अझै।
खुर्सानी भए त हुन्थ्यो कि, खुर्सानी नै भएन, पिरै लाग्यो भएन।
सकिनँ मैले त यार, कहाँ खान्छु र, कलौटीले खान्छ धेरै। कलौटे त इन्टरटेनमेन्ट गर्नुको लागि मात्र आउने हो साथीहरू।
नभए खानु त खासै सक्दैन, खाँदै खाँदिनँ म त, होइन बुढी?
खाँदैन कलौतेले घिच्छ मात्र के,
अँ गम गम उसले जस्तो सुँगुरले चारो टिपेर छ।
कुकुरले जस्तो।
एकचोटि चुमा गरिदेऊ न, किस गरिदेऊ न, गरिदेऊ न हौ। ए रुच्छ होला क्या यति किस गऱ्यो भने। अब के गर्नु, डर पनि लाग्छ चुमा गर्नुले गाइज, गाह्रो पो छ त हौ साथीहरू, त्यसो गर्नु हुँदैन क्या बुढी, चुमा गर्नु हुँदैन। कसले तँलाई चुमा गर्नु लगायो?
के भन्नु अहिले चाहिँ गर भनेको होइन,
अनि तँले हात हाल्नुपर्छ त, तँलाई चाहिँ अलिकति गऱ्यो भने अया भन्न्छस्
घुचिदिउँ कि क्या अब प्वाट्टै पारेर आँखै बरु
के? यो अब यत्रो खुवाएको तँलाई अब पचाउनुलाई हो यो?
गिन्ने खोजेको त नि।
कस्तो न्यु खोजेको हो त? म कसले हात लगायो पहिले?
अब पहिले पनि माया गरेर फेरि अनि कसले माया गर्नु लाग्यो?
किन चाहिँ माया गर्छस् त बेकारमा?
कस्तो मलाई अनि यसको बानी नै मन पर्दैन।
तेरो पनि व्यवहारै मन पर्दैन मलाई, बुझिस्? अस्ति यस्तो यस्तो देखाउँदा, यस्तो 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 देखाउँदाखेरि अस्ति के भयो साथीहरू होइन?
त्यसै बिहान बिहानै झगडा हुँदैन नि त।
अस्ति चुमा यसले गरेको थियो होइन, यो चाहिँ पुरै फिलिङ्स आएर चुमा गरेको थियो होइन। है कस्तो बिजोग भएर हाम्रो च्यानललाई
के हो के के म त कुरै बुझ्नु सक्दिनँ यसको त।
चुमा गर्ने, चुमा गर्ने अन्त
जामल भइसक्यो अब मैले जितिसकेँ। होइन
अन्त चुमा हो, चुमा गर्ने एकचोटि।
खानु खा गर्दिनँ गर्दिनँ।
मैले चाहिँ जितिसकेको छु, हेर्नु गाइज, फाइनली गाइज, फाइनली। यति सक है बुढी, यति सक। नभए त च्यालेन्ज गर्नु आएको नआएको, म त फेरि भोलिदेखि ल्याउँदिनँ नि तँलाई, बुझिस्? सक पानीसँग सुलुट सुलुट नि ल। बाफ्रे खानु सकेको यार बुढियाले, देख म त खानु सकिनँ, पक्कै खानु सकिनँ। आम्मामामा घिच्नु घिच्यो, आम्मामामा ओहो होइन, कति दिनसम्म रुखे थिएछ हौ मसँग बिहा गरेर मात्र हो यस्तो खानु पाएको, नभए के के पाउँथिस्। ए मुखबाट निकालेर यार मेरो मुखमा हाल्नु खोज्छ नि, के भयो?
तँसँग मात्रै आएर मैले खानु पाएको हो त। त्यसो भए मेरो बाबाआमाले त खुवाउँथेन, तँसँग मात्रै आएर मैले खानु पाएको हो।
हो पक्कै पनि हो। कसरी खुवाउँथ्यो हौ, कसरी खुवाउँथिस् तैँले? चिकन अन्डा त्यो उतो
तैँले मात्रै किन्नु सक्छस्, तैँले मात्रै खुवाउनु सक्छस्, अनि अरूले त सक्दैन, खुवाउनु सक्दैन।
किन्ने सबैले सक्छ, बुझ, किन्ने सबैले सक्छ तर खुवाउनु सक्दैन क्या। ए कति खर्च गर्छस्
तैँले जति खर्च बरु अरूले गर्छ तैँले गर्दैन। साथीहरूले भन्नै नै हो भने म एउटा कुरा भन्छु है, तर तैँले कटाउँछस् होला होइन, कटाउनु चाहिँ म भएकै कुरा भन्छु नि फेरि।
कस्तो के लो कटाउने? ल ल भन भन सुटुक्क ल भन भन म सुन्छु ल।
भिडियोमा जति हो नि हाम्रो घरमा माछा मासु यताउति हुन्छ नि, भिडियोमा मात्रै सीमित हो साथीहरू। त्यो फाल्टो खानु परोस् त, ल्याउनु भन्दाखेरि एक पाउ आधी पाउ बोकेर आउँछ, त्यही पनि कति मासु खाएको भन्छ यस्तोले। अनि त्यसपछि मैले मात्रै खुवाउनु सकेँ अरे, मैले मात्रै मसँग मात्रै आएर मासु खानु पाएँ अरे, चाउमिन खानु पाएँ अरे, अन्डा खानु पाएँ अरे।
ए यो सक्यो
रिस नउठा, रिस नउठा, मलाई रिस उठिसकेको छ नि म त।
सक्यो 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 भन्न, सक्यो
जतिखेर पनि भिडियो बिगार्छ।
सक्यो सक्यो।
सक्यो।
अनि त्यो भिडियोमा भए पनि अरूको पेटमा त गएको छैन पक्कै पनि।
यता सुन, अरूको पेटमा नगए पनि यस्तो हुन्छ साथीहरू। भिडियोमा त अब हामी च्यालेन्ज गर्छौँ नि त, च्यालेन्ज गर्दाखेरि ए खाएको खाइ खाएको खाइ गर्छौँ, अन्त भिडियोमा भनेको भिडियोमा मात्रै सीमित, खानु त खान्छौँ हामीले नै खान्छौँ होइन, तर त्यो खा जस्तो चाहिँ हुँदैन कि। अब भिडियो बाहेक अरू फाल्टो बसेर खाइन्छ नि, मजाले खाइन्छ, आरामले खाइन्छ, त्यो चाहिँ एकदमै खा जस्तो पनि हुने, अगा जस्तो पनि। यहाँ त अब खानु चाहिँ ए होसर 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 खायो, त्यसपछि अगाउनु त अगायो नि, तर त्यो कस्तो हो के हो केही नि थाहा पाउँदैन के, त्यस्तो हुन्छ।
टेस्ट मिठो भएन।
भगवान्, मैले टेस्ट मिठो छैन भन्न खोजेको होइन कि, आरामले खाएको र अलिक हतार हतार गरेर खाएको नै अर्कै हुन्छ नि त, बेग्लै हुन्छ नि त।
ल बाबु बाबु भयो अब, ल ल नगर ल, ओके गाइज,
साथीहरू मैले जितिसकेँ, मैले जितिसकेँ।
ल ल जितिसक्यो ल। फाइनली मेरो बुढीले चाहिँ जितिसकेको छ होइन। यसले यसको चाहिँ मनको कुरा सुन्नुभयो? सुन्नु भएन? सुन्नुभयो? फेरि भन्। ल ओके गाइज,
म जान्छु।
अब चाहिँ साथीहरू आजको भिडियो कस्तो हुन्छ? आज पनिसमेन्ट छैन होइन?
आजको भिडियो छैन त,
आज के छ पनिसमेन्ट लु भन्नु त।
पनिसमेन्ट चाहिँ साथीहरू बाहिर हुनेछ होइन, भित्र चाहिँ हुने छैन। अब चाहिँ हामी बाहिर जान्छौँ, पनिसमेन्ट गर्छौँ। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो हेरेर माया सपोर्ट गर्नु होला साथीहरू।
यस, ओके जान्छौँ।
अब चाहिँ हामी बाहिर जान्छौँ।
हामी फेरि पनि आइसकेको छौँ पनिसमेन्ट लिएर साथीहरू। पनिसमेन्ट चाहिँ मेरो बुढीले भोग्नेछ साथीहरू एकदमसँग।
मै जित्ने, मै भोग्छु नि पनिसमेन्ट। पनिसमेन्ट चाहिँ आज कलौतेले भोग्नु पर्नेछ साथीहरू। अनि आज चाहिँ हाम्रो चट्टसँगले आज चाहिँ घाम यतिखेर चाहिँ लागिरहेको छ साथीहरू एकदमसँगले होइन। अनि जाडोमा घाम लाग्दा त मजा आउँछ नि त। अनि त्यसपछि पनिसमेन्ट चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ कलौतेले पनिसमेन्ट के भोग्छ भने साथीहरू, पनिसमेन्ट चाहिँ कलौतेले 10 चोटि मलाई
ओ my God, कस्तो 10 चोटि सक्दैन बुढी? तँलाई काँडोमा राखेर म तँलाई उठबस गर्नु सक्छु त? 10 चोटि सक्दैन नि साथीहरू।
त्यो त सक्नु पर्यो, कि त चाउमिन खानु सक्नु पर्यो नि त, कि त होइन पनि गर्नु सक्नु पर्यो।
ए बाबा, 5 चोटि गाइज, 5 चोटि, 5 चोटि।
पनिसमेन्ट पनि गर्नु नसक्ने, हुँदैन हुँदैन साथीहरू, हुँदैन।
कलौतेको माया छ? छ कि छैन भन्नु त? छ अरे।
छैन अरे, छैन अरे, छैन अरे, छैन अरे भनिसक्नु भयो।
पाँच चोटि मात्र बुझिस्।
म त
10 चोटि भनेपछि not to joke बुढी। बुढी तँलाई त म यहीँ लडाइदिन्छु बरु। 10 चोटि सक्दिनँ बुझिस्। हामी चाहिँ 5 चोटि गर्नेछौँ साथीहरू। 5 चोटि मेरो बुढीले चाहिँ उठबस गर्छौँ।
आफू जित्नु पनि सक्दैन अनि हार्छ पनि, अनि त्यसपछि पनिसमेन्ट पनि गर्नु सक्दैन साथीहरू। के गर्नु?
कस्तो त हो, कस्तो?
यस्तो यस्तो।
ल साथीहरू, म गर्दिनँ भनेको छुइनँ पनिसमेन्ट, म गर्छु है साथीहरू। अब मलाई कमेन्टमा पनि आउनु भएको हो यो पनिसमेन्ट गर्नु भनेर। आज फाइनली उहाँको हामीले पनिसमेन्ट गर्दैछौँ।
के को उहाँको? यो त मैले भनेको,
कस्तो मैले हो त, के भन्छ अरे, कमेन्टमा आइराखेको त यो पनिसमेन्ट गर्नु भनेर।
मलाई सुनाउनु भएको थियो त।
आमामा, ल ओके गाइज, अब चाहिँ
मलाई पढ्नु आओस् न के गरोस्, मलाई भनेको पनि थिएन। मैले आफैले सोचेर चाहिँ मैले यो पनिसमेन्ट भनेको थिएँ, तर तपाईँहरूले पनि कमेन्ट गर्नु भएको रहेछ होइन, त्यो चाहिँ मलाई थाहा थिएन। मलाई पहिले थाहा पाएको भए चाहिँ म पहिले गर्नु लाउँथेँ कलौतेलाई।
ल ओके साथीहरू, अब चाहिँ हामी पनिसमेन्ट गर्छौँ है त।
रेडी।
ल त्यो ट्याङफार। ओके गाइज,
अनि देख्दैन त तपाईँले उद्देश्य गरेकै देख्दैन।
म डुलोभित्र पस्ने छु। अब डुलोभित्र पसेँ म गाइज। फाइनली ओके, 5 चोटि मात्र है त साथीहरू। ल 1 2 3 4 5।
मम्मी
उठाइदिन्छु म। ल मैले चाहिँ पनिसमेन्ट गरिसकेको छु होइन। आजको पनिसमेन्ट हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूले कमेन्टमा भन्नु। म चाहिँ किनकि तलसम्म डाउन हुन सकिनँ होइन, किन डाउन गर्नुलाई त कहाँ सक्नु होइन। कहाँ यत्रो 70 केजीकोले म डाउन गर्छु, गर्नु सक्दिनँ नि होइन।
झ्याली भयो साथीहरू, झ्याली भयो, झ्याली भयो, झ्याली भयो, झ्याली भयो साथीहरू, झ्याली भयो, झ्यालीको झ्याली भयो।
बोक्नु नै ठुलो कुरो हो साथीहरू। पनिसमेन्ट भनेको मैले
बोक्नु त के ठुलो कुरो, म पनि बोक्नु सकिहाल्छु नि त।
ए बाबु, यति यति गर्नुलाई पनि कम झ्याउ हुन्छ त।
वा
आमा, कम्मरै झन्डै सर्केको गाइज।
यतिको हो भने त 10 चोटि गर्नु पर्थ्यो कि, अनि चाहिँ हुन्थ्यो।
नो गाइज, यता हेर ल। ओके साथीहरू, आजको हाम्रो पनिसमेन्ट कस्तो लाग्यो, आजको च्यालेन्ज कस्तो लाग्यो?
हेरेर सपोर्ट गरिदिनु होला साथीहरू, अनि माया गरिदिनु होला, मन परेमा लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। अब चाहिँ हामी बिदा लिन चाहन्छौँ, यति भन्दै फेरि पनि भेट्नेछौँ अर्को भिडियोमा होइन। अब चाहिँ हामी बिदा लिन्छौँ, बाई by.
bye bye, bye bye साथीहरू।